पार्टीका सभापति रवि लामिछाने निलम्बनसम्मको घटनालाई पार्टीले कसरी हेरेको छ?
जब चौथो दलको रूपमा नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो, त्यस पश्चात नेपालमा रहेका पुराना राजनीतिक दलहरूलाई एउटा ठुलो चाहिँ धक्का लाग्यो। अहिलेसम्म 2046 सालदेखि यतातिर र गणतन्त्र स्थापना भएको 17 वर्ष यतातिर यो समयमा नेपाली जनताहरूले जुन अपेक्षा र आशा गरेर यी राजनीतिक दलहरूलाई सत्तामा सधैँभरि पुर्याए, तपाईँ हामीले पनि पुर्यायौँ र पुर्याइसकेपछि यिनीहरूले जनभावनाअनुसार काम गर्न सकेनन्। अहिले भर्खरै चाहिँ हामीले देखेका छौँ विद्युत प्राधिकरणको चाहिँ एमडीलाई बर्खास्त गरिएको छ। यस्ता कुराहरूले गर्दाखेरि जनतामा बढी आक्रोश सिर्जना भएको छ। यो संविधानमा भएका बुँदागत केही बुँदाहरूलाई चाहिँ हामीले चाहिँ केही धाराहरूलाई संशोधन गरेर अगाडि जाँदा यो यही व्यवस्थालाई पनि राम्रो बनाउन सकिन्छ भन्ने छ, हाम्रो चाहिँ मान्यता छ र धारणा छ।
पार्टीको धारणा। सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ रवि लामिछानेको गिरफ्तारी किन भयो र पछिल्लो समय रवि लामिछाने अहिले मौन बसेको अवस्था र अर्को जिज्ञासा हाम्रो रहनेछ पूर्व राजा ज्ञानेन्द्रको वक्तव्य र त्यसबाट उत्पन्न परिस्थितिहरू र केही चलखेलका कुराहरू र भर्खरै नेपाल सरकारले विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको छ। यो सम्बन्धी पनि हामी जिज्ञासा राख्नेछौँ र जसका लागि हामीले कार्यक्रममा निम्त्याएका छौँ राष्ट्रिय स्वतन्त्र पार्टी लुम्बिनी प्रदेशका सभापति एवं केन्द्रीय सदस्य देवराज पाठक। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय रवि लामिछाने अप्रत्याशित रूपमा पक्राउ, गिरफ्तारीदेखि लिएर निलम्बनसम्मको परिघटनाहरू यहाँहरूले महसुस गर्नुभएको छ। यहाँका पार्टीका सभापति रवि लामिछाने निलम्बनसम्मको घटनालाई पार्टीले कसरी हेरेको छ?
यस सम्बन्धमा हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू पार्टी स्थापना गरिसकेपछि जब चौथो दलको रूपमा नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो, त्यस पश्चात नेपालमा रहेका पुराना राजनीतिक दलहरूलाई एउटा ठुलो चाहिँ धक्का लाग्यो। अहिलेसम्म 2046 सालदेखि यतातिर र गणतन्त्र स्थापना भएको 17 वर्ष यतातिर यो समयमा नेपाली जनताहरूले जुन अपेक्षा र आशा गरेर यी राजनीतिक दलहरूलाई सत्तामा सधैँभरि पुर्याए, तपाईँ हामीले पनि पुर्यायौँ र पुर्याइसकेपछि यिनीहरूले जनभावनाअनुसार काम गर्न सकेनन्। जनतामा ठुलो चाहिँ वितृष्णा र विद्रोह, मनभित्र विद्रोह जुन जाग्यो, त्यसको परिणाम र नयाँ युवाहरूले र नयाँ शक्तिहरूले यो देशमा केही गर्छन् भनेर जब मतदान गरे, करिब करिब 11.5 लाख मतदान गरे, त्यस पश्चात यी पुराना दलहरूलाई एउटा चाहिँ के आभास भयो भने अब चाहिँ हाम्रो राज्य सत्ता हामीले गरेको हालीमुहाली खोसिन्छ र त्यो त्यस पछाडि अब चाहिँ हाम्रो गिर्दो अवस्था हुन्छ भनेर नयाँ उदाउँदै गरेका जति पनि शक्तिहरू छन् सम्पूर्ण शक्तिहरूलाई यिनीहरूले दबाउनको लागि विभिन्न प्रपञ्च गरे र चाहिँ विभिन्न बहानामा जसरी हुन्छ तह लगाउने जुन यिनीहरूको चाहिँ सोच बन्यो, त्यही आधारमा हाम्रो पार्टी सभापतिलाई प्रतिशोधपूर्ण तरिकाले हामी सदैव भन्ने गरेका छौँ। प्रतिशोध यो मानेमा हो कि सानातिना मुद्दाहरू या ठुला मुद्दाहरू लागेका सदनमा थुप्रै सांसदहरू पनि छन्, त्यो सांसद तिनीहरूलाई चाहिँ कुनै कारवाही नगर्ने, आफ्नालाई ओत्ने र बाहिरको मान्छेलाई सानो कुनै केस भयो भने त्यसलाई जसरी भए पनि ठेगान लाउने जुन प्रपञ्च भयो, त्यो कारणले हामी त्यसलाई प्रतिशोध भनेका हौँ। त्यही प्रतिशोधपूर्ण
थोरै प्रसङ्ग जोडौँ न, जस्तै सहकारी कुराहरू भयो। सहकारीको जुन प्रकरण भयो, सहकारी प्रकरण, त्यसमा रवि लामिछाने दोषी हुन् भनेर ठाउँ ठाउँमा अदालतले फेरि गिरफ्तारी गर्दै अदालतमा फेरि धरौटी तिर्दै बाहिर निस्केको घटना त एउटा भयो। त्यसलाई त्यो हिसाबले पनि गिरफ्तारी भएको र निलम्बन त्यसैको आधारमा भएको हो भन्न स्वीकार्न नसके अवस्था हो यहाँहरूले कि?
हामी न्याय प्रणाली र राज्यको कानुनी व्यवस्थामा विश्वास गर्ने मान्छे हो र हाम्रो दलले पनि यसलाई पूर्ण समर्थन गर्छ। तथापि नेपालको राजनीतिक अहिलेको अवस्थालाई हेर्ने हो भने सम्पूर्ण राज्यका संवैधानिक अङ्गहरू नै कार्यपालिकाले कब्जा गरेर राखेको छ र त्यही आधारमा चल्छ भन्ने दृष्टान्तहरू धेरै दिन सकिन्छ। त्यही आधारमा हाम्रो पार्टी सभापतिलाई तुरुन्तै कारवाही गर्ने र त्यो एउटा बहाना बनाएर एउटा चाहिँ कानुनी छिद्र दायराभित्र चाहिँ एउटा छिद्रभित्र पसेर एउटा षड्यन्त्रपूर्वक तरिकाले चाहिँ यो कारवाही प्रक्रियालाई अगाडि बढाइएको छ। यो जनतामा भ्रम सिर्जना गर्नको लागि गरिएको हो र हाम्रो पार्टी सभापतिले योभन्दा पहिले पनि भन्दै आउनुभएको छ, म चाहिँ पुरानो सत्ता अथवा चाहिँ पुराना राजनीतिक दलहरूका ठुला ठुला चाहिँ करप्सनहरूलाई जब म खोल्न थाल्छु मलाई यस्तो किसिमको प्रहार आउनेछ भनेर पूर्व चाहिँ जानकारी पनि हामीलाई गराउनु भएको थियो। त्यस कारणले यो सहकारी प्रकरणको कुरा के छ भने सहकारी ऐन अनुसार जानुपर्ने भन्ने, यदि चाहिँ सहकारीको पैसा गोर्खा मिडियामा कसैले ल्याएर खर्च गरेको आधारमा मात्रै चाहिँ कारवाही गर्ने हो भने सहकारी ऐन अन्तर्गत जानु पर्थ्यो भन्ने कुराको हाम्रो दाबी हो। यद्यपि छानबिनको प्रक्रियामा छ।
अब यहाँ अब संसदमा फेरि निलम्बनको अवस्था भयो, यहाँहरूले पनि एक खालको आन्दोलनको सिर्जना गर्नुभएको थियो, ता आन्दोलन पनि अब सेलाएको जस्तो देखियो।
न्याय आन्दोलन यो बाहिर चाहिँ सडकमा जाने आन्दोलन सेलाएको होइन। जब चाहिँ हाम्रो पार्टी सभापतिलाई हिरासतमा राखुन्जेल हामीले चाहिँ सडक आन्दोलन पनि गरेकै हो। तर हिरासतबाट मुक्त भइसकेपछि जब न्यायिक प्रक्रियामा अदालत प्रक्रियामा गइसकेपछि हामी ती सम्पूर्ण प्रक्रियाहरूलाई अहिले चाहिँ स्थगित गरेका छौँ। न्याय कुनै न कुनै दिन पाइन्छ, यदि न्याय मर्दैन भने कुनै न कुनै दिन पाइन्छ भन्ने एउटा आशामा छौँ।
अब यो निलम्बन विरुद्ध त कानुनी उपचार खोज्नु भएको छैन।
तर निलम्बन विरुद्ध कानुनी उपचार हामीले जब चाहिँ पर्सा अदालतमा यिनीहरूले चाहिँ मुद्दा दायर, सरकार पक्षबाट मुद्दा दायर चाहिँ गरिसकेपछि त्यसको रिजल्ट पछाडि मात्रै कानुनी उपचार खोज्ने सम्भवतः हाम्रो पार्टीको सोच छ र त्यहाँ चाहिँ कानुनी उपचार खोजेर निलम्बन फुकुवा हुन्छ भनेर सरकारले अल्झाइरहेको अवस्था छ अहिलेसम्म। त्यसकारण यो परिघटनाहरू जति पनि देखा परे सबै परिघटनाका आधारमा के भन्न सकिन्छ भने यो नितान्त पूर्वाग्रही र प्रतिशोध हो।
प्रतिशोध हो भन्नुहुन्छ। अब यो सँगै पछिल्लो पूर्व राजा भनौँ, पूर्व राजा ज्ञानेन्द्रको वक्तव्य आयो र त्यसपछि राजावादीहरूको आन्दोलन भनौँ कि चलखेल सुरु भयो। यो घटनालाई रास्वपाले कसरी हेरेको छ?
यो घटनालाई हामीले अत्यन्त गम्भीर रूपमा हेरेका छौँ। हाम्रो पार्टीको चाहिँ मूल्य मान्यता र चाहिँ दृष्टिकोण वैचारिक चाहिँ हिसाबले भन्ने हो भने संवैधानिक समाजवादको विश्वास गर्ने हाम्रो पार्टी हो। संविधानमा भएका कुराहरूलाई समय सापेक्ष परिवर्तन गर्न सकिन्छ। यो परिवर्तनशील दस्तावेज पनि हो। तर यो अहिलेको राजाको वक्तव्य एउटा वक्तव्यले गणतन्त्रवादीहरू यति धेरै उत्तेजित भएर र चाहिँ संयम गुमाएर किन सडकमा ओर्लिने कुराहरू गरिरहेका छन् भने यिनीहरू आफूमाथि विश्वास छैन,
यो जुन अविश्वास भयो नि, आफूमाथि विश्वास छैन भन्नुभयो यहाँले, यो अविश्वासको सिर्जना कसले गरेको? नेपाली जनताले गरेको कि अथवा दलहरू आफैले गरेको?
दलहरू आफैले गरे। यसको दृष्टान्त पनि म भन्छु। जस्तै अहिलेसम्म नेपालमा तीनवटा राष्ट्रपतिहरू हुनुभयो। तीनवटै राष्ट्रपतिहरू राष्ट्रका लागि हुनु भएन, कुनै दल विशेषको मात्रै भइदिनु भयो। योभन्दा अगाडि अथवा चाहिँ यो हामी अहिलेका चाहिँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँले दुई दुई पटक सदन विघटनका लागि सिफारिस गर्दा उहाँकै दलबाट गएको राष्ट्रपतिले दुई पटक नै सदर गर्नु, जनताको जनमत एकातिर छ, भावना एकातिर छ, राष्ट्रपति एउटा दल विशेषको मात्रै भइदिनाले र सबैको अभिभावक नबन्दिनाको कारणले राष्ट्रपतिप्रति अथवा प्रधानमन्त्रीप्रति अथवा कुनै पनि कार्यकारीप्रति यो विश्वास रहेन, नरहेको यो वितृष्णाको चाहिँ बाढी हो।
विघटन भयो।
यो
नेपालको राजनीति दूषित भएको हो, यसरी बुझौँ।
नेपालको राजनीति दूषित, धेरै प्रतिशत दूषित भइसक्यो। मलाई लाग्छ यही तरिकाले जाने हो भने नेपालको दूषित राजनीति सफा गर्नलाई रेडिकल चेन्ज नै हुनुपर्छ। यो सानो
रेडिकल चेन्ज भनेको के? व्यवस्थै फेर्नुपर्ने कि यही व्यवस्थाभित्र रहेर प्रशोधित गर्ने?
रेडिकल चेन्ज भनेको पहिलो नेतृत्वले आफूले गरेको गल्तीहरूलाई स्वीकार गरेर अगाडि जाने हो भने यो व्यवस्थाभित्र पनि चेन्जै गर्न सकिन्न, सफा गर्न सकिँदैन, जनताको फेरि चाहिँ जनभावना जित्न सकिन्न भन्ने कुरा म भन्दैन, सकिन्छ। तर यिनीहरूको जुन लक्षण छ, छाँटकाँट छ, कार्यशैली छ, अहिले भर्खरै चाहिँ हामीले देखेका छौँ विद्युत प्राधिकरणको चाहिँ एमडीलाई बर्खास्त गरिएको छ। यस्ता कुराहरूले गर्दाखेरि जनतामा बढी आक्रोश सिर्जना भएको छ। नेताहरू कहिले पनि चाहिँ आम सबैका संरक्षक हुन सकेनन्।
जनताको असन्तुष्टि कहाँनिर, व्यवस्था विरुद्ध असन्तुष्टि अथवा व्यथिति विरुद्ध कसरी विश्लेषण गर्नुभएको छ?
कुनै व्यवस्थामा नेतृत्वले सधैँ गल्ती गरिरहन्छ भने त्यो चाहिँ त्यसको आक्रोश र त्यो चाहिँ असन्तुष्टि व्यवस्था विरुद्ध पनि हुन जान्छ।
अहिले त्यहाँसम्म पुगिसकेको हो नेपाली समाज?
त्यसको अहिलेको नेपाली समाज त्यहाँसम्म पुगिसक्यो, त्यसको परिणाम हामी अब देख्दैछौँ। सम्भवतः मलाई लाग्छ यिनीहरूले जुन हल्का तरिकाले राजाले कार्यकारी चाहिँ अधिकार आफ्नो हातमा लिइसकेपछि या पञ्चायतकालीन बेलामा राजाले बहुदलीय व्यवस्था माग गर्नेहरूका विरुद्धमा प्रतिकार चाहिँ समितिहरू गठन गर्दै गाउँ गाउँमा हिँडेको जस्तै अहिले यिनीहरूले पनि यो राजावादीहरूको आन्दोलनलाई प्रतिकार गर्नलाई जो सडकमा के अरे ओर्लिने जुन कुरा गरेका छन्, यसले के लक्षण देखाउँछ भने अब यिनीहरूको चाहिँ जुन शासन सत्ता अब ढल्छ, जनताले ढाल्छन्, त्यो दिशातिर पनि उन्मुख हुन सक्छ। त्यस कारणले समयमै बुद्धि पुर्याएर यदि आफू सुध्रिने र नेताहरू सही बाटोमा लाग्ने हो भने
यसमा रास्वपाको धारणा के हो? व्यवस्थाको, वर्तमान व्यवस्था सम्बन्धी रास्वपाको धारणा के?
हामी रास्वपाको धारणा हामी यही व्यवस्थामा बसेर यो व्यवस्थालाई सुधार गर्न सकिन्छ भन्ने मनसायका साथ त्यही दस्तावेज हाम्रो पार्टीको पनि छ।
कतै अब यो धमिलो पानीमा रास्वपा पनि त्यो राजावादीहरूसितै चलखेल गर्न त्यतै मिसिने त होइन?
संसारमा मैले एउटा कुरा म हजुरलाई जोड्न चाहन्छु, संसारमा धेरै राष्ट्रहरू राजा भएर पनि विकसित भएका राष्ट्रहरू छन्। त्यत्तिकै चाहिँ राष्ट्रहरू चाहिँ राजा नभएका गणतन्त्र मुलुकहरू पनि विकसित छन्। नेतृत्व सही हुने हो भने जुनसुकै राजतन्त्र भए पनि देशको विकास हुन सक्छ, गणतन्त्र भए पनि विकास हुन सक्छ। तर हाम्रो भनाइ के हो भने निरन्तर व्यवस्था परिवर्तनको नाममा देशलाई अस्थिर बनाएर लैजानुभन्दा यसैलाई सुधार गरेर अगाडि बढ्दा अझ उत्तम हुन्छ भन्ने कुरा यो संविधानमा भएका बुँदागत केही बुँदाहरूलाई चाहिँ हामीले चाहिँ केही धाराहरूलाई संशोधन गरेर अगाडि जाँदा यही व्यवस्थालाई पनि राम्रो बनाउन सकिन्छ भन्ने छ, हाम्रो चाहिँ मान्यता छ र धारणा छ।
पार्टीको धारणा।
तर हेर्दा यो तीनवटा मुख्यतया तीनवटा राजनीतिक दलहरूको चरित्र हेर्दा र अहिलेसम्मको व्यवहार हेर्दा यिनीहरू कुनै ठाउँमा सुध्रिने अवस्था हामी देख्दैनौँ। यिनीहरूले राम्रो काम गर्न आउनेहरूलाई जहिले पनि ठोकेको ठोकै गर्ने र हतोत्साहित गर्ने र यो काम गर्न चाहनेहरूलाई देशबाट पलायन बनाउने।
कुलमान घिसिङ भन्नुभयो नि यहाँले, कुलमान घिसिङको नाम लिनुभएको छ। एउटा कर्मचारी आउँछ जान्छ राज्यमा र कुनै विभागमा आउला जाला, त्यसलाई यति धेरै अतिरञ्जित गर्नु पर्ला र?
एउटा कुरा म के जोड्न चाहन्छु भने ताजमहल
जस्तै आज मात्रै पनि संसद अवरुद्ध भएको छ, जसमा यहाँको दल पनि सहभागी छ, कि कुलमान घिसिङको बहिर्गमन हुनु हुँदैन भनेर संसद अवरुद्ध भएको अवस्था छ।
कुलमान घिसिङको कुराहरूलाई त यहाँ हजुरले जोड्नुभयो, तर मैले चाहिँ यसबारेमा के भन्छु भने ताजमहल बनाउने शिल्पीकारको हात त्यस बेलाको बादशाहले, तानाशाहले हात काटेका थिए। किन भने यो शिल्पीकारले मैले बनाउन भने जस्तै ताजमहल अर्को नबनाइदियोस्, योभन्दा राम्रो नबनाइदियोस् भनेर। एकलव्यको पनि औँला चढाउनको लागि गुरुले, द्रोणाचार्य गुरुले अर्जुनभन्दा श्रेष्ठ अझ नबनोस् भनेर गरेका थिए। त्यसबाट हामीले पाठ के सिक्ने हो भने त्यो मानिसलाई चाहिँ हात काट्ने भन्दा पनि यो युगमा जनताले विकास चाहेको छ, परिवर्तन चाहेको छ, त्योभन्दा अझ अब्बल मान्छे आउनुपर्छ भन्ने धारणा राख्नु पर्थ्यो। यो कर्मचारी परिवर्तन गर्न पाउने अधिकार सरकारको रहन्छ, तर राम्रो काम गरिरहेको कर्मचारीलाई उसको समय अवधि 3-4 महिना रहँदै यति हतारमा र हठातमा बर्खास्त गर्नुपर्ने अवस्था थिएन। उसको कार्यकाल पुरै काम गर्न दिनुपर्थ्यो। यसले के जनाउँछ भने यो जुन देशमा करप्सन भएको छ, विद्युतहरूमा करप्सन भएको छ, उद्योगहरूले चाहिँ पैसा चाहिँ विद्युतको महसुल नतिरेको अवस्था छ। अब महसुल छुट गराउने नाममा समिति बनाइन्छ र चाहिँ पहिलेको चाहिँ कुलमानको पालामा जुन डेडिकेट र ट्रङ्क लाइनको चाहिँ महसुल बक्यौदा जुन महसुल भनेर भनेको छ त्यसलाई धेरै हदसम्म घटाइन्छ र बिचौलिया मार्फत त्यसमा कमिसन र भ्रष्टाचारमा देश सरकार चल्छ भन्ने हाम्रो ठम्याइ हो। त्यस कारणले के अरे कुलमानलाई काम गर्न नदिएको। यस्ता इमान्दार चाहिँ देशभक्त र चाहिँ कर्तव्यनिष्ठ र चाहिँ कर्मशील मानिसहरूलाई जबसम्म राज्यले प्रश्रय नगरेर बहिष्कार गर्छ, तिरस्कार गर्छ, यस्ता आन्दोलनहरू गर्नुपर्छ र सरकारलाई चुनौती दिनुपर्छ।
हामीसित जिज्ञासा र छलफलका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र आम नागरिकलाई संक्षिप्त एक लाइनमा के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई म अनुरोध के गर्न चाहन्छु भने देशमा भ्रष्टाचार र व्यथितिहरू व्याप्त छ। नेपालमा युवाहरू बसेर केही गर्न सक्ने अवस्थाहरू छैन। यो अवस्थामा यो नेतृत्वबाट, यो राज्यको नेतृत्वबाट देशले पार पाउने अवस्था छैन। त्यसकारणले हामी देश विदेशमा रहने जुनसुकै कुनामा रहने दाजुभाइ दिदीबहिनीहरूलाई यसको लागि विरोध गर्न र सजग सरकारलाई सजग गराउनको लागि म हार्दिक अनुरोध गर्दछु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको संवाद यहीँ सकिन्छ। हामी अर्को संवाद लिएर उपस्थित हुने नै छौँ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ भन्दै त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।